नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक विज्ञान प्रसाई हुनुहुन्छ। देशमा अहिले संसद सुचारू भएको छ। निकै लामो समयपछि संसदमा अध्यादेश पनि पेश हुन खोजिरहेको छ भने विधेयकमा पनि छलफल गर्नको लागि सभामुखले रुलिङ गर्ने क्रम जारी रहेको छ। अब यतिखेरको समयमा छवटा अध्यादेश जुन कानुन संशोधन गर्नको लागि ल्याइएको छ, यो छवटा अध्यादेशमा यतिखेर अर्को थापेको भनेर जसपा नेपाललाई आरोप लगाउने क्रम पनि जारी भइरहेको छ। एकातर्फ जसपा नेपाललाई सत्ता बार्गेनिङ गर्यो भन्ने जुन खालको आरोप लागेको थियो, उसले अब पाँचवटामा समर्थन जनाए तापनि यो भूमि सम्बन्धी विधेयक जुन अध्यादेश छ, यो अध्यादेशमा भने समर्थन नगर्ने उसले निर्णय गरिसकेको छ। अहिलेको अवस्थामा सम्पत्ति शुद्धिकरणको विषय पनि संसदमा उठ्न थालेको छ। यतिखेरको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी मुद्दामा यतिखेर यो अदालतमा विचाराधीन रहेको मुद्दा सँगसँगै संसदमा अब अरू नेताहरूको सम्पत्ति के हुने त? अब अहिलेको समयमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू र उच्च स्तरीयका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन त भन्ने सवाल अहिले उठिरहेको छ। यो सवाल उठिरहँदाखेरि यसको लागि राजनीतिक दलहरू तयार हुन्छन् त? यसको लागि जुन अध्यादेशमा के कुरा लुकाउन खोजिएको छ त? नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना टर्कारो रूपमा देखा परिरहेको यो अवस्थामा अब यी विषयहरू कसरी अवतरण होलान् त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब यो सम्पत्ति शुद्धिकरणको विषयमा जसरी संसदमा पनि सवाल उठिसकेको छ र अन्तर्राष्ट्रिय नियामक निकायले पनि नेपाल ग्रे लिस्टमा पर्न सक्ने सम्भावना प्रबल हुँदै गइरहेको औँल्याइरहेको छ। तपाईँलाई के लाग्छ, नेताहरूको जुन खालको रहनसहन र उनीहरूको घुमफिर छ त्यसले त्यहाँ केही केही प्रश्न त उठाइरहेको जस्तो यहाँलाई पनि लाग्छ नि, होइन?
केही केही होइन, धेरै प्रश्न उठाइरहेका छन्। त्यो त स्पष्ट छ, यो त कुनै घाम जस्तै छर्लङ्ग छ। जुन रहनसहन, उनीहरूको लाइफ स्टाइल होइन, खर्च गर्ने तरिका, गुटबन्दीलाई डोनेसन, पार्टी सञ्चालनमा गर्ने पैसाहरू जुन किसिमले खर्च गरिरहेछन्, त्यसबाट स्पष्ट छ कि उनीहरूको स्रोत खुलेको छैन। स्रोत नखुलेका सम्पत्तिहरू सबै भ्रष्टाचार हुन् होइन, त्यो मनी लन्ड्रिङमै पर्ने हो। मनी लन्ड्रिङ एक्टबाट यो चाहिँ क्राइम मनी नै भनिन्छ, जनताको पैसाहरू, राज्यको दोहन गरेका पैसाहरू, कमिसनका पैसाहरू। र त्यसकारण यो जुन अहिले ग्रे लिस्टमा पर्नुको अर्थ के हो भने यसको क्रेडिट रेटिङ बिग्रिने हो। कन्ट्रीको क्रेडिट रेटिङ बिग्रिनु भनेको लेन्डरहरूले र डोनरहरूले हामीलाई पैसा दिन बन्द गर्ने हो, अथवा हाई रेटिङ गर्दाखेरि इन्ट्रेस्ट रेटहरू बढ्ने हो होइन, अझ रेगुलेट गरेर दिने हो, कन्ट्रोल गरेर एकदम गाइडेड गरेर पैसाहरू दिने हो। र त्यसले गर्दाखेरि अहिले त युएसएडले रोकेकोले गर्दाखेरि एक त यति अप्ठ्यारो परिरहेछ, अमेरिकाले सबै फ्रोजन गरिरहेको अवस्थामा। अर्को ग्रे लिस्टमा पर्दाखेरि अरू युरोपियन कन्ट्री, अरू मल्टिल्याटरल डोनर्सहरू, बायोल्याटरल डोनर्सहरूबाट, लेन्डिङ एजेन्सिजहरूबाट, वर्ल्ड ब्याङ्कबाट होइन, यो सबै एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क, यी सबैले दिँदाखेरि यिनीहरूले असर गर्ने हुनाले यो एउटा ठुलो चुनौतीको विषय हो। र यो सँगसँगै अब हामीले जुन विधेयक अध्यादेशका कुरा गरिरहेका छौँ, यो अध्यादेशमा पनि मनी लन्ड्रिङ, जो सम्पत्ति स्रोत नखुलेको सम्पत्ति, जस्तै घरको सम्पत्ति देखायो घर नेताहरूको, यो कहाँबाट आयो त? छैन। अब त्यसलाई के गर्ने त भन्दाखेरि अहिले जुन इन्भेस्टमेन्ट फ्रेन्डली नेपाललाई लगानी मैत्री बनाउनलाई अध्यादेश भनेर जुन ल्याइएको छ, त्यसमा के गर्छन्, के गरेको छ भने राम्रा कुराहरूको प्याकेजमा भित्र लुपोल्सहरू छिराइएको हुन्छ, घुसपैठ भन्छ नि, घुसपैठ गरेको छ।
ए
अनि यो अनि देख्दाखेरि लगानी गर्ने कुरामा, व्यापारीहरूलाई प्रवर्धन गर्ने कुरामा चाहिँ त्यहीँ अड्कल हालो जस्तो देखिने, तर त्यसभित्र के छ भने नेपालीले विदेशमा लगानी गर्ने प्रावधान भनेर आएको छ, विदेशीमा कम्पनी खोल्ने प्रावधान। त्यो के हो भने अब यो पैसा नेताहरूको पैसा व्यापारी मार्फत विदेशमा लान पाइयो होइन, विदेश
भनेको अध्यादेश मार्फत चाहिँ नेपालमा स्रोत नखुलेका पनि अब बाहिर चाहिँ जान सक्ने सम्भावना रह्यो।
बाहिर जानलाई रह्यो। अब स्रोत नखुला सम्पत्ति यहाँ लुकाउने ठाउँ नभएपछि कहाँ लाने, यहाँ त देखिने भयो।
अह अह
अब यो धेरै कुराहरू चाहिँ अब न्यू जेनेरेसनले त्यो कुरा सहँदैन, जति मान्छेहरू शिक्षित हुँदै गर्छन् त्यसको रिभोल्ट हुँदै जान्छ।
हो
यो पैसा त यहाँ लुकाउने ठाउँ नभएपछि कहाँ लाने त, बाहिर लाने। बाहिर लगेपछि एउटा क्यापिटल फ्लाइट भयो र बाहिर लगेका कम्पनीमा केही त्यसलाई इन्फ्लेटेड प्रफिट देखाउने, लगानीहरू काहीँ गर्ने, बिजनेसमा नाफा भएको देखाउने, अलिकति ट्याक्स तिरे जस्तो र फेरि पैसा ल्याउन पाएर ब्ल्याक मनीलाई वाइट बनाउने पनि त्यो विधेयकभित्र लुकेको एउटा चाहिँ कालो लुपहोल्स हो।
अह अह
हेर्नुहोस्, अनि देखाउँदाखेरि चाहिँ एज अ होल यो राम्रो कामको लागि ल्याएको, कन्टेन्टमा कुरा नगरौँ प्रोसेसमा मात्रै कुरा गरौँ भनेको छन्। यहाँ म भन्छु प्रोसेस पनि गलत छ, कन्टेन्ट पनि गलत छ र तपाईँको इन्टेन्ट पनि गलत छ। त्यस कारण मान्छेले भूमि सम्बन्धीको ऐनको जुन कुरा आएछ होइन अध्यादेश, त्यो रोक्नु हुँदैन भने त्यसभित्र के घुसाइएको छ त? फेरि राम्रो कुराहरू एकातिर छन्, सँगसँगै नराम्रो कुराहरू त्यसभित्र छिराइएका छन्। त्यहाँदेखि यो चोर बाटोबाट यसरी ल्याइएका चिजहरू गलत उद्देश्यले सही ठाउँमा पुग्नै सकिँदैन। एउटा कुरो के हामीले बुझ्नुपर्ने, गलत बाटोबाट हिँडेपछि हामी सही ठाउँमा पुग्छौँ, गलत बाटो ल्याएको सही कुरा हो भन्नलाई हामीले विश्वासै गर्ने ठाउँ छैन। तीमाथि आजभन्दा 35 वर्ष भइसक्यो प्रजातन्त्र आएको डेमोक्रेसी, 35 वर्षमा चाहिँ अर्जेन्सी नभएको, इमर्जेन्ट नभएका कुराहरू यो विधानको संविधानलाई अपव्याख्या गरेर होइन संसद चल्न नसकेको अवस्था, नसक्ने अवस्थामा होइन तपाईँको भूकम्प गएको अवस्था अथवा बाढी पहिरो गएको अवस्था अथवा देशमा ठुलो सङ्कट आएको अवस्थामा संसद चल्ने अवस्थामा चल्न नसकेको अवस्थामा कानुनले देश सञ्चालन गर्न केही रोकियो भने ल्याउने प्रावधान हो नि त। यो संसदको त रिसेस भएको अवस्थामा ल्याएको होइन, संसद चल्न नसकेको अवस्थामा ल्याएको होइन।
हो
संसदको रिसेस भएको अवस्था, ब्रेक भएको अवस्थामा अहिले तुरुन्त संसद चलिहाल्छ नि।
हो
त्यस्तो अवस्थामा किन ल्याइयो भन्ने बित्तिकै त्यो चोरीको बाटोबाट ल्याएपछि म यो शुद्धिकरणको जुन कुरा छ यसमा के छ भने स्पष्ट के छ, सम्पत्तिको स्रोत खोल्न सक्ने अवस्था छैन। तपाईँको 80% नेताहरू जेल जान्छन्, कर्मचारीहरू जेल जान्छन्, देशको सम्पत्ति किनभने ट्याक्स तिरेकै छैन। त्यो सिम्पल कुरा छ नि, तपाईँले ट्याक्स रिटर्न हेर्नुहोस्, ट्याक्समा कति ट्याक्स तिरेको छ, कति इन्कम डिक्लेयर गराएछ, त्यो इन्कम अनुसार तपाईँको चाहिँ जीवनशैली छ कि छैन देख्ने बित्तिकै त्यहाँ त स्पष्ट, अरू कुनै प्रमाणै गर्नु पर्दैन।
हो
प्रमाण देखाउन खोज, कहाँबाट कोसँग खायो, भिडियो रेकर्ड गर, टेलिफोन रेकर्ड गर, यो आवश्यकतै छैन। ट्याक्स रिटर्न हेर्ने, मैले आफ्नो ट्याक्स कति तिरेँ होइन, मेरो इन्कम कति थियो, स्पष्ट छ,
भनेको एउटा नेताको जुन जीवनशैली छ उसँग भएको सम्पत्ति जसरी सङ्कलन भएको छ त्यो सङ्कलन भएको सम्पत्तिमा कति यसले कर तिर्यो भन्नेबाट पनि त्यो प्रष्ट रूपमा देखिन्छ।
प्रष्ट हुन्छ, प्रष्ट। यो इन्टरनेसनल प्र्याक्टिस त्यही हो। तपाईँको युकेबाट, अब हामी युकेमा बस्यौँ, युकेमा हेर्ने पनि त्यसरी नै हो होइन। त्यो त मेन टेस्टिङ भन्छ। मेन टेस्टिङ गर्दाखेरि यसको पहिले उनीहरूले टेस्टिङ कसरी गर्छ, छोराछोरीको स्कुलको फी कति, कुन गाडी चढ्नुहुन्छ, त्यसको मन्थली इएमआई कति दिनुहुन्छ, घरको इएमआई कति, उसको एक्सपेन्सेस सबै लिस्टिङ गर्ने। त्यो लिस्टिङ अनुसार उसले इन्कम डिक्लेयर गराएको छ कि छैन, त्यो डिक्लेयर नगरेको इन्कमको स्रोत उसले देखाउन सकेन भने सिधै ऊ मनी लन्ड्रिङमा पऱ्यो अथवा ट्याक्सरीमा फ्रडमा पऱ्यो, क्राइममा
त्यस्तो अवस्था यहाँ यदि आउन खोज्छ भने अथवा नेताहरूले ल्याउन चाहन्छन् भने यो कल्पनामा मात्रै सीमित हुन्छ कि साँच्चीकै अब यो कहाँबाट सुरुवात गर्ने भन्ने कुरा त आयो नि अब होइन।
होइन।
संसदमा त नेताहरूको पनि सम्पत्ति छानबिन गर भन्ने राष्ट्रसभाका सांसदहरूले खरो रूपमा चाहिँ आवाज उठाइरहेका छन्।
हो त्यही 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 त्यही
जेल बसेर बिल्डिङ कसरी बन्यो भन्ने सम्मको हिजो पनि कुराहरू आयो।
हो, त्यही कुरा आउँछ भनेरै आउँछ, यो कुरा निकै उठ्छ भनेरै यो अध्यादेश मार्फत विदेशमा लगानी। अहिले कहाँ त्यस्तो चाहिँ इमर्जेन्सी परेको छ, कुन कन्ट्रीमा लगानी गरेर प्रफिट आइहाल्ने देख्ने नेपालको लगानीकर्ताले कुन कन्ट्रीमा देखे? अहिले सबै इकोनोमिक क्राइसिस भएछ, अमेरिकामा लगानी गर्ने कि युरोपमा लगानी गर्ने कि कहाँ चाहिँ लगानी एकदमै यस्तो भयो। संसदको सेसन रिसेस भएको टाइममा अध्यादेश हतार हतार ल्याएर विदेशमा नेपाली लगानी गर्ने अध्यादेश त्यो घुसाएर ल्याउनु पर्ने के त्यस्तो इमर्जेन्सी कहाँ त्यस्तो छुट्यो त? कहीँ पनि छुटेको छैन नि। कुन देशको चाहिँ कुनै देखाउनु चाहिँ यहाँ यस्तो लगानीको वातावरण आएको छ, यहाँ नेपालीले लगानी गर्न नपाउने बित्तिकै हामी त पछाडि पर्छौँ, नेपाली नागरिकले विदेशमा लगानी गर्नुपर्ने यो अवस्था देखियो भनेर त बुझाउनु पऱ्यो नि त कहीँ त्यो छैन। किन त भन्दाखेरि नेपालको कम्पनी फर्म गर्न पाउने भयो विदेशमा नेपाली नागरिकले, अनि नेपालको नेताहरूको पैसा त्यहाँबाट उता जाने भयो।
हो अह
सोच यो सम्पत्ति त मेरो त कहाँ छ त सम्पत्ति देखाउन पाएँ खोज नि त। यहाँ अझै पनि त्यो पहिलेको पहिले पनि हुन्डी मार्फत त्यो ब्याङ्किङ नेटभित्र नभएका पैसाहरू ठुला कर्मचारीहरूको उच्च स्तर नेताहरूको पैसा बाहिर गएकै छन् होइन।
भनेको अहिले चाहिँ यो
यसलाई नीतिगत भ्रष्टाचारको रूपमा भनौँ न, नीति नै बनाएर भ्रष्टाचार गर्ने
अचल सम्पत्ति भन्दा पनि यो यसमा चाहिँ बाहिर रहेको ब्याङ्कमा नगएको पैसा चाहिँ अब बाहिर लानको लागि यो तयारी हुँदैछ अथवा यो खालको चाहिँ अध्यादेश मार्फत यो प्रावधान राख्न खोजिएको हो।
यो हुँदैछ, यो त्यही हुँदैछ, तपाईँको त्यही गर्दैछन्। पैसा त काहीँ न काहीँ दिनु पर्ने, यहाँ दिएको पैसाले उसैले खाइदिने भयो, जसलाई राख्न दियो स्रोत नथ्यो सम्पत्ति तपाईँले मलाई विश्वास गरेर राख्न दियो भने मैले खाइदिने भयो, त मुद्दा पनि हाल्न सक्नु भएन। मुद्दा हाल्नको लागि तपाईँको त्यो पैसा कहाँबाट स्रोत आयो भन्नु खोज्नुभयो। यस्तो धेरै यहाँ केसेसहरू मैले आइकन देखेको छु जसको पैसाहरू कसैलाई विश्वास गरेर दिएका छन्, आफ्नो नाममा राख्न सक्दैनन्, आफ्नो नाममा स्रोत खोज्दाखेरि अप्ठ्यारो हुने, घर जग्गा यो अहिले देखिन्छ नि नेताहरू अर्काको नामको घरमा बसेका छन् भन्छन्, उसको पैसा उसमा छन्, मेरो त कहाँ छ भन्छन् नि, त्यो उनीहरूकै पैसा।
हो,
अब डर के छ भने उनीहरूले त्यो जग्गा जमिन घर दिएनन् भने के गर्छ, मुद्दा हाल्न जानु पर्यो, मुद्दा हाल्दाखेरि त्यो तपाईँकै हुँदै होइन त कसरी हुन्छ, कानुनी रूपमा त छैन। त्यहाँदेखि यी सबै कुराहरूको त्रास धेरै देखियो। अब यो धेरै नाम नलिउँ, अब कति दुर्गा प्रसाईजीकै भनिन्छ कुरा, कतिपय माओवादीको पैसाहरू पहिले पनि आयो भन्ने छन् होइन, अब त्यो कसैले लिन सक्दैन, कहाँबाट लिने त्यो पैसा होइन, स्रोत चाहियो होइन।
स्रोत चाहियो फेरि।
त्यस कारण यी धेरै कुराहरू भएको हुनाले अब यिनीहरूले के नीतिगत रूपमै पैसा बाहिर लाने वातावरण बनाए, हुन्डी मार्फत होइन, एनआरएनका नेताहरू अथवा एनआरएनका अभियन्ता विदेशमा बसेका कति मान्छेहरूको मार्फत पैसा लान्थे इलिगली पहिले, अब लिगल्ली लाने वातावरण बनाए। यो नीतिगत भ्रष्टाचार, नीतिगत रूपमा चाहिँ अब विधेयक अध्यादेशै ल्याएर पैसा बाहिर लाने अवस्थाको सिर्जना गरे।
यो यसमा चाहिँ उनीहरूले यो बाहिर लगानी गर्ने भनेर यो प्रविधिसँग जोडेर पनि कुरा हामी सुनिरहेका छौँ होइन?
अनि ठिक छ, त्यो त तपाईँको अध्यादेशबाट किन ल्याउनु पर्यो त? त्यो त विधेयकमै छलफल गरेर पक्ष विपक्षका आशंकाहरू निवारण गरेर यो कुरा छन् यो छन् भनेर लान सकिन्थ्यो त, किन हतार हतार गरेर चोरी? त्यसमा राम्रा कुरा पनि छन्, हुँदै नहुने होइन, जेन्युनली इन्भेस्ट गर्ने मान्छे पनि होलान्, त्यो नभएका होइनन्, तर जेन्युनली भन्दा पनि नियत चाहिँ के हो भन्दाखेरि जेन्युन भन्दा पनि चोरलाई फाइदा हुने किसिमले लगे। जस्तै अब भूमिको ऐनको अध्यादेशको कुरा हेरौँ न, तपाईँको त्यसमा राम्रा कुरा पनि छन् होला, व्यवस्थापक ल्यान्डलेस भूमि नभएकालाई दलितलाई उसलाई व्यवस्थापन, तर त्यसभन्दा ठुलो यो के हो त अध्यादेशबाट ल्याएको? ती सब समस्या त यति ठुलो समस्या छ भूमिको, त्यो त अध्यादेशबाट ल्याउने कुरै होइन। त्यो भूमि सम्बन्धी त नेसनल कन्सेन्सस, ठुला पार्टीहरू सबै बसेर सबैले बृहत डिस्कसन गरेर हामी पार्लियामेन्टमा पठाएका हाम्रा चाहिँ प्रतिनिधिहरू बसेर छलफल गरेर ल्याउनु पर्ने, विधेयकको रूपमा ल्याउनु पर्नेलाई अध्यादेशको रूपमा किन ल्याइयो भन्दाखेरि जुन कुरा आशंका उठाइएको छ तपाईँको चाहिँ हदबन्दीभन्दा बढी ल्याएका जग्गाहरू प्लटिङ गरेर त्यसलाई भ्याल्यु एड गरेर प्लटिङ गरेर बेच्न पाउने भनेपछि सिधै गिरिबन्दीको लागि ल्याइदिएको, त्यसमा कुनै शङ्कै छैन।
हो,
किन जुन प्रयोजनको लागि गिरिबन्धुको हदबन्दी टी स्टेटमा आएको थियो त्यो त चिया बगानको लागि थियो, त्यो चिया बगानबाट त्यो कुरा अर्को ठाउँमा जाने बित्तिकै त्यो रेस्ट्रिक्टेड चिजको लागि गराएको थियो नि।
हो।
अब
हदबन्दीभन्दा बढी जग्गा चाहिँ प्लटिङ गरेर पनि त्यसलाई चाहिँ उपभोग गर्न पाउने अथवा बेच्न पाउने भन्ने चाहिँ प्रावधान राखियो।
उपभोग गर्न पाउने बेच्न पाउने भने हो
यो नै त्यहाँ खोटको रूपमा चाहिँ आइरहेछ।
आइरहेछ। तपाईँको हदबन्दी जब हदबन्दी को भूमि सुधार सम्बन्धी हदबन्दी आउने बित्तिकै झापामा त्यतिखेरको कुरा गर्दाखेरि धेरै जमिनदारहरूले चाहिँ अब कहिले कसको नाममा कहिले के गरे के गरे, अब एकजना धेरै मध्येमा मेरो हजुरबाको इमान्दारपूर्वक उहाँले चाहिँ हदबन्दीको जग्गा सरकारलाई बुझाएको, म अरू पनि होला नि तर मैले आफूले थाहा भएको कसैले कसको नाममा लगे कसले कसको नाममा लगे। त्यस्तै चाहिँ गिरिबन्धुहरूको पनि टी स्टेटको रूपमा उहाँले हदबन्दीलाई उहाँले त्यो टी स्टेट रहिन्जेललाई कायम हुने हो। अब त्यो टी स्टेट नरहेर प्लटिङ गर्न त त्यो मिल्दैन भने सर्वोच्चले रोकिदियो।
भनेको त्यो तात्कालीन समयमा यहाँको हजुरबुवासँग पनि जग्गा जमिन थियो।
हजुर थियो त्यो जिम्मेदार चन्द्रप्रसाद प्रसाई, उहाँले झापा बुदाबारेमा र जमिनदारी उहाँले दिएको थियो, उहाँले फाडेको जग्गाहरू थुप्रै जग्गाहरू छ र हदबन्दी अनुसार उहाँले चाहिँ सरकारलाई त्यतिखेर बुझाइदिएको जग्गाहरू।
भनेको कति कति जग्गा क्षेत्रफल थियो?
अब त्यो एक्ज्याक्टली अहिले चाहिँ थाहा छैन मलाई। अब त्यतिखेर त अब 100-200 बिघै जग्गाहरू हुन्थे होइन, त्यो त असाध्यै धेरै जग्गाहरू हुन्थ्यो आफूले फडानी गरेर। अब कति भन्ने कुरा एक्ज्याक्टली यति भनेर मलाई थाहा छैन, तर त्यतिखेर घरमा कुरा गर्दा हेर्दा हजुरबुवाले चाहिँ यति आफ्नो चाहिँ इमान्दारपूर्वक चाहिँ हदबन्दीलाई हदबन्दी अनुसार सरकारलाई बुझाएको हो।
भनेको अहिलेको हिसाबमा हेर्दाखेरि त त्यो त कति हुन्थ्यो कति हुन्थ्यो नि होइन?
अब अहिले त अब त्यो त्यसको त कुरै गर्ने कुरै आएन नि, त्यो त अब नियम कानुन किनभने हो
त्यो विगतको कुरा भयो होइन। अहिलेको अवस्थामा त्यो अध्यादेश मार्फत यसरी चाहिँ मिलाउन सकिने भए त
त्यसो त्यस्तो छलकपट गर्ने भयो अनि यताबाट यता यताबाट उता लान सकिन्थ्यो नि त। अब अहिले यता ल्याइयो
त्यो चाहिँ भनौँ न आफूसँग जति राख्नु पाइने त्यति राखिन्थ्यो, नभए अर्कोलाई चाहिँ राख्नु लगाइन्थ्यो होला।
अर्काको नाममा, त्यो पनि गराएका छन् थुप्रैले, अर्काको नाममा राख्ने, मै क्रिएट गर्ने, विभिन्न मान्छेहरू काम गर्ने मान्छेहरूमा राख्ने, त्यो पनि गरे, कसैले खाइदिए कसैका होलान्, त्यो विभिन्न प्रक्रिया। त्यसै गरी त्यतिखेर गिरिबन्धु टी स्टेट चिया बगानको रूपमा हदबन्दीमा कायम भयो। अब फेरि आएर त्यसलाई प्लटिङ गरेर दिने भयो, त्यो हदबन्दी गरेको त भोइड भएन पहिलेको। अब बेचेर उसले अब व्यक्तिगत रूपमा बेच्न पाएपछि त त्यो कम्पनीले त्यो त भोइड भइहाल्यो, त हदबन्दी गरेको त के मानिरह्यो त?
अब यस्तो खालको परिस्थिति छ भने दुई ठुला दल मिलेर सरकार बनाए होइन, रातारात चाहिँ समीकरण परिवर्तन भयो, यही गर्नलाई हो त उसो भए जनताले यही चाहेका थिए त उसो भए?
अब जनताले चाहेको त कुरै गर्नु छोडौँ होइन, जनताले चाहेको त अब 35 वर्षसम्म जनताले अब जनताले चाहेको कुरा न यो नेतृत्वले गर्छन्। म त अझ के भन्छु भने अझै अर्को पुस्ताको नेतृत्वले पनि गर्ने छाँट देखिँदैन। मैले धेरै सोचेँ, हेर्नुहोस् यसो के हो त यो भन्दाखेरि यो समस्या कहाँ छ त? समस्या त्यति ठुलो पनि छैन, नियतमा समस्या छ, हाम्रो ब्लडमा संस्कारमै समस्या छ। कस्तो कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो भने अब मैले अलिकति सोधेँ भन्दा अलिकति उता गएँ, कहाँदेखि जस्तै मुस्लिमहरूको नि, मैले मुस्लिम साथीहरू म विदेशमा बस्दा देख्छु, उनीहरूलाई बच्चादेखि यसरी ब्रेन ट्रेन गरेको हुन्छ, तपाईँको एल्कोहल छुनु हुँदैन, तपाईँको त्यो सुँगुरको मासु छुनु हुँदैन, एक त्यो शुक्रबारको दिन अल्लाह भन्न जानै पर्छ भने यसरी गराएको छ, त्यो उनीहरूले कम्प्रोमाइजै गर्दैन। बच्चादेखि उनीहरूको ब्रेन ट्रेन भयो। हामीले पनि बच्चादेखि, अबको बच्चादेखि नै नर्सरीदेखि नै प्राइमेरी शिक्षामा भ्रष्टाचार गर्ने हुँदैन, अर्काको पैसा खाने हुँदैन, अर्काको ठग्ने बित्तिकै हामीलाई ईश्वरले पनिसमेन्ट गर्छन् अथवा के गर्छन् भनेर त्यो ब्लडमा संस्कारमा नछिराइन्जेल यो सम्भव देखिनँ मैले। किनभने हामीमा कस्तो भइदियो भने भ्रष्टाचार गर्नु एउटा समाजले कुनै पनि विकृतिहरूलाई स्वीकृति दिएपछि त्यो विकृति रहँदैन कि, त्यो समाजको नर्म्स भन्छ। समाजको नर्म्स भइसकेपछि त्यसलाई सबैले एक्सेप्टेड हुन्छ, त्यसलाई नर्मल रूपमा लिन्छ मान्छे, यो यस्तै हो, यसरी नै चल्ने हो भन्ने। हाम्रो बुझाइ के हो भने ढाँट्नु, ठग्नु, चोरी गर्नु, भ्रष्टाचार गर्नु। तपाईँलाई म भन्छु, म कर तिर्छु भन्दा मैले कर तिर्न सकिनँ। भूमि कार्यालयमा मेरो घर बेच्दाखेरि म कर तिर्छु, जति लागे हिसाब गर्नुहोस् तिर्छु भन्दा पनि मैले कर तिर्न पाइनँ।
किन पाउनु भएन?
किन पाइनँ भने कर तिर्दाखेरि यति लाग्छ, तपाईँले तिर्नु भने 5 लाखमा हुन्छ, किन दिनुहुन्छ, हामीलाई दिनुहोस्, म दिन्न, म जति दिनु भनेपछि फाइल थन्काइदिने भयो। मेरो जग्गा बेचेर किन्ने मान्छे पर्सि किनेर विदेश जानुपर्नेछ, बल्ल बल्ल मान्छे किन्ने मान्छे भेटिँदैन, भेटेको हुन्छ फाइल थन्काइदिने, अलरेडी कर्मचारी सबै त्यो।
भनेको कर्मचारी नै त्यस्तो काम गर्छ होइन?
किन यो कर्मचारीको मात्रै त्यो सिन्डिकेट कस्तो छ भने तलदेखि माथिसम्मको त्यो भागभन्डा पुग्छ, त्यो त सिस्टमिक करप्सन छ नि त। करप्सन अब हुनसक्छ पैसाको तलब नपुगेर होला, मैले धेरै सोचेँ तपाईँले। अब त्यो बेलुका अब यो मेरो जग्गा पनि रोके नबिक्री नहुने भयो, घुस दिएको पैसा कहाँ जान्छ, घुस नदिएको पैसा कहाँ जाने भयो, करमा जाने भयो। करमा गएर कसले खाने भयो भन्दाखेरि फेरि ती नेता माथिका नेताले खाने भयो। या त मेरो ठाउँमा दुईवटा अप्सन भयो, यो कर तिरेर ती नेतालाई पोस्ने कि उनीहरूलाई 2 करोडको गाडी चढ्न दिने कि हेलिकप्टर चिन्न दिने कि सिङ्गापुर भ्रमण गर्नलाई चाहिँ दबाई गर्न जान त्यो पैसा कर तिर्दिने कि, या यी साना लेभलका मान्छे छन् जुन पैसा खान्छन्, छोराछोरी स्कुल पढाउँछन्, तिनीहरूलाई दिने। पैसा त जुन पनि मिसयुजै हुने भयो, चाहे कर तिरेको होस्, चाहे एउटा लिगली खाने भयो, एउटा इलिगली खाने भयो, खाने त खाने नै हुन् पैसा होइन, खाने नै हुन्। एउटाले सानो लेभलको खाला, अर्कोले ठुलो लेभल खाला। भनेपछि यो संस्कार यसरी बसेको छ। यो संस्कारलाई सिङ्गापुरको डेभलपमेन्टको कुरा हेर्दाखेरि के भएको छ भने कर्मचारीलाई पे यति गरिदिने भन्दै छ, मजाले पे गरिदियो, करप्सनै गर्नु नपर्ने। एउटा कुरो कर्मचारीले पुग्ने गरी पैसा देऊ, अर्को बच्चादेखि हामीले यो चाहिँ स्ट्रिक्टली जसरी मुस्लिमले चाहिँ आफ्नो धर्मको बारे पढाउँछ, हामीले हाम्रो राष्ट्रियता देशमै बस्नुपर्छ, देश हाम्रो हो, हामीले बनाउनुपर्छ, यो अरूले बनाइदिँदैनन् होइन। र भ्रष्टाचार गर्नु भनेको महापाप हो स्वर भनेर त्यो डर त्रास अथवा एउटा सिस्टममा नीतिमा ल्याउनलाई बच्चादेखि हाम्रो ब्लड लाइनमा संस्कारमा नसिकाइकन मैले देखिनँ अहिले।
अब तर त्यो त्यो ठाउँमा पुग्नलाई त निकै लामो समय पो लाग्ने रहेछ होइन?
सेकेन्ड जेनेरेसन पनि त्यो देखिएको छ। लाग्दैन, लाग्दैन तपाईँको, सुन्नुहोस् न
अब यहाँ हेर्नु, यो चाहिँ नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरण जे भने तापनि त्यो भनेको चाहिँ निर्वाचन मार्फत नै हो होइन, नेतृत्व परिवर्तन गर्ने भनेको।
एउटा हो
त्यसमा पनि पार्टीभित्रै भनौँ न, अब एउटा पार्टीमा यसपछि मेरो पालो भनेर सबैजना कुरेर बसिरहेका छन् होइन, तेरो त पालै आउँदैन मैले नै गर्ने हो भन्ने सम्मको यहाँ उच्च तहका नेताहरूको धारणा त्यस्तो हामी सुन्छौँ होइन। कसैको विरुद्ध बोल्यो भने उसलाई पाखा लाउने चलन छ।
त्यो म तपाईँलाई भनिदिन्छु है त। यो अर्को पुस्तालाई व्यवस्थापन गर्नलाई प्रदेशको संरचना बनाइएको हो। यो कुनै सङ्घीयताको मर्म अनुसार, यो सङ्घीयताको मर्म भनेको यो कम्पिटेटिभ डिभोल्युसन हो, कम्पिटिसन होस् एकअर्का एउटामा युनिटहरू बनाएर अनि डेभलपमेन्ट प्रोस्पेक्ट अगाडि बढोस् भन्ने भावनाले बन्ने हो। तर यहाँ के भने त्यो भावनाले त्यो डिसेन्ट्रलाइज गरेको डिभोल्युसनै गराएको छैन। पावर त्यहाँ खालि तिनीहरूलाई व्यवस्थापन दोस्रो पुस्ताका नेतालाई
हुन त अब यो गणतन्त्र ल्याउने अथवा धर्मनिरपेक्षता हुने, सङ्घीयता हुने भन्ने त नेपालीको चाहनै थिएन भन्ने सम्मको कुराहरू आइरहेछ। अहिले भारतमा पनि त्यो कुराहरू आयो।
त्यो त अस्ति भर्खर त्यो
अब अमेरिकामा कसरी चाहिँ यहाँ चाहिँ प्रभाव पार्यो भन्ने कुरा पनि आयो होइन।
मेम्बर अफ पार्लियामेन्टले भोलि त हामीले कति बिलियन चाहिँ त्यत्रो लगानी गऱ्यौँ त्यो एथिजमको निम्ति भनेर धर्म चेन्ज गर्न, त्यहाँ संस्कारलाई उ गर्न भनेर त्यत्रो लगानी गऱ्यौँ, नेपालको त्यत्रो पैसा युएसएडलाई अहिले यसरी बन्द गर्ने भनेर त त्यहाँको मेम्बर अफ पार्लियामेन्टले नि भन्यो त।
हो हो भनेको अहिले पनि नेताहरू चाहिँ हामीले गर्दा चाहिँ लोकतन्त्र आयो भन्न चाहिँ छोड्दैनन् है।
अब यिनीहरूले त अब उनीहरूले गर्दा पनि आएको त हो, केही कन्ट्रिब्युसन छ, तर बाहिरी पुसको ठुलो त्यसमा हेल्प छ। डिप स्टेट भन्छ कि, डिप स्टेट भनेको के भने अरू नेक्ससहरूबाट अरूले नै कसैले देश चलाइरहेको देख्दाखेरिको मेकानिजममा यिनीहरू सिक्रेटली गुमरामा यहाँ पनि केही नेक्ससहरू, व्यापारीहरूको नेक्सस, केही मान्छेहरूको नामहरू आउँछन् यहाँ, उनीहरूले सबै पार्टीलाई कन्ट्रोल
भनेको हाम्रो व्यवस्था परिवर्तनमा हामीले चाहेको अनुरूप भइरहेको छैन, अरूले चाहे अनुरूप चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ दुई तिनवटा घटनाक्रमले चाहिँ झनै पुष्टि गरिदियो होइन।
भएर झनै पुष्टि भएको छ।
किनभने भारतमा बसेर चाहिँ यहाँ आन्दोलन युद्ध गरेको कुराहरू पनि हामी सुनिरहेकै छौँ होइन, त्यो त प्रष्टै भइसक्यो, दुई मात्रै भएन।
त्यसमा त दुई मतै छैन
अब अहिले धर्मनिरपेक्षता बनाउनको लागि यति करोड चाहिँ खर्च, डलर खर्च गर्यो भन्ने कुरा पनि आयो।
गऱ्यौँ भनेर आयो।
अर्को भनेको मनमोहन सिंहको पालामा यहाँ हिन्दू राष्ट्र चाहिँ समाप्त पार्ने काम भयो भन्ने सम्मको भारतकै संसदमा चाहिँ बोल्न थालिरहेछन् अहिले।
कङ्ग्रेस अहिले त्यसमा अलिकति डेफिनेटली रोल प्ले गरेकै हो होइन। भारतमा पनि मलाई के लाग्छ भने जबसम्म बीजेपी नआइन्जेल हिन्दुस्तान चाहिँ एउटा ट्रान्जिसनको फेजमा मात्रै थियो ब्रिटिसबाट मुक्त हुँदाखेरि, र ब्रिटिसकै उनीहरूले चाहेको मान्छेलाई प्राइम मिनिस्टर बनाउन् होइन, जवाहरलाल नेहरू उनीहरूले चाहेको मान्छे बनाउन्। त्यस पछाडि गान्धी त्यहाँबाट आएका सम्पूर्ण पोलिसिजहरू जुन छन् उनीहरूको बिचमा ट्रान्जिसनको कुरामा त्यही नै आएको। जबसम्म अब सोनिया गान्धी त आफै पनि विदेशी नै हुनुहुन्थ्यो होइन, विदेशी हुनुहुन्थ्यो। अब त्यसकारण नेपालमा युरोपियन युनियन, भारतमा पनि भनौँ न युरोपियन युनियन अमेरिकन प्रभाव रहेको थियो, अहिले पनि केही हदसम्म रहन्छ, तर उनीहरू आफूलाई अहिले चाहिँ निकै डेभलप गरेर निकै अगाडि बढेको हुनाले पहिलेको जस्तो अवस्था रहेन। त्यो अवस्थामा उनीहरूको लेन्सबाट अमेरिकन, युरोपियन युनियन र इन्डियन कङ्ग्रेस आयो, इन्डियन पनि नभनौँ कङ्ग्रेस आएको चाहनामा चाहिँ धर्मनिरपेक्षता भएको, किनभने भारतले हुँदैन भनेको भए त्यो हुँदैन थियो, त बीजेपीको चाहना त्यो हुँदैन थियो होला। अहिले बीजेपीको अहिले पनि जुन छ भारतमा साँच्चै भन्यो भने बीजेपी आएपछि मात्रै अलिकति बढी हिन्दुस्तानीहरूले आफै राष्ट्रिय सञ्चालन गरेको भन्ने भान अथवा फिल भएको उनीहरूलाई पनि भएको छ।
अहिले चाहिँ हामी के देखिरहेका छौँ भने यो अलिकति हामीसँग व्यवस्था छ तर त्यो व्यवस्था अनुरूपको अवस्था भएन भन्ने कुराहरू पनि सुनिरहेका छौँ। नेताहरू पनि के भनिरहेका छन् भने अब अहिलेको यो प्रणालीमा अलिकति परिवर्तन गर्न सक्यो भने यसले एउटा ट्र्याक समाउँछ भन्ने कुराहरू आइरहेछ। संविधान संशोधनको कुरा हामी सुनिरहेका छौँ र अर्को भनेको कतिले त दुई दलीय प्रणालीमा लान लाग्यो, थ्रेसोल्ड बढाउने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन।
होइन
यो पनि हाम्रो चाहना अन्तर्गत भइरहेछ छैन उसो भए।
होइन होइन, यो के छ भने यो नाच्न जाने आँगन ढेँडो होइन, यो विशेष सर्कल यो वरिपरि घुमाइरहने जनतालाई होइन, त्यो वरिपरि घुमाइ यो भएन भने यो, यो भएन भने भयो। यो सबभन्दा समस्या हुनेको उनीहरूको नियतमै छ र उनीहरूको नालायकी र असक्षमतामा पनि छ, त्यो देश चलाउन सक्ने क्षमतामा र प्लस नियतमा।
अब देश चलाउने सक्ने क्षमता भएको नेता चाहिँ को हो त उसो भए?
तपाईँको
अहिले त हामीसँग त पाले पालो 3-4 जना मात्रै अनुहार हो होइन, एकपछि अर्कै।
देश चलाउन सक्ने क्षमता भएको होइन, नियत ठिक राख्नु भए यिनीहरूले पनि गर्न सक्छन्, यिनीहरू मध्येमा पनि छन् कोही होइन, तर अलिकति माइनोरिटीमा होलान् कति मान्छे होइन, मेजोरिटी समाज। त्यस कारण मैले अघि नै भने देश चलाउने खालको देशलाई साँच्चै बनाउनु आज 35 वर्ष भयो 1990मा भनेपछि 1990मा जन्मेको, 46 सालमा जन्मेको व्यक्ति पनि अहिले 34-35 वर्ष पुगिसक्यो हेर्नुहोस् है। त्यतिखेर नै हामीले ड्रास्टिकली चेन्ज गरेर बच्चादेखि यो करप्सन यो हुँदैन, बच्चाहरूलाई तयार गरेको भए आजको 35 वर्ष जो देश चलाउनेको अवस्थाको बच्चा हुन्थ्यो, यो युवा हुन्थ्यो, त्यसले देश धेरै हदसम्म चलाउँथ्यो, राम्रोसँग चलाउँथ्यो। तर त्यो
अब हामी त बाहिरतिर त 34-35 वर्षको नि प्रधानमन्त्री भएको सुन्यौँ नि होइन?
प्राइम मिनिस्टर हुन्थ्यो, हो त्यो अवस्था हुन्थ्यो। तर अब जो अहिलेको दीक्षित भएर आयो नि, जुन अहिलेको जेनेरेसन पनि जुन दीक्षित भयो, यही कुराबाट दीक्षित छन् उनीहरू पनि। यो तिग्रमबाजी, पोलिट्रिकिङ्स होइन, गोलचक्करको कुरा गर्ने सेकेन्ड जेनेरेसनबाट पनि धेरै केही अलिकति फरक होला, तर धेरै आश गर्ने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ त्यहाँ पनि। किनभने तिनीहरू त्यही कुराबाट दीक्षित छ, त्यही कुरा संस्कारमा छ, ब्लडमा छ, नसा नसामा छ, यिनै कुराहरू छन्। विदेशी पैसा लिनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, गुटबन्दी गर्नुपर्छ, आफू नेता हुनुपर्छ, प्राइम मिनिस्टर हुनुपर्छ, जसरी होस् होइन, any how at any cost म नेता हुनैपर्छ, म पावरमा पुग्नैपर्छ भन्ने जुन एटिट्युड सोचबाट चाहिँ अगाडि बढिरहेको युवा पुस्ताहरू छ, त्यो युवा पुस्ताहरूबाट पनि जुन युवा पुस्तामा पहिले पनि त आएकै त हो नि युवा पुस्ता, गिरिजाबाबु किशुनजीबाट युवा पुस्ता आयो,
यो अहिलेको सरकार चाहिँ कसले कसलाई लतारिरहेछ? एमाले कङ्ग्रेसलाई लतारिरहेछ कि कङ्ग्रेसले एमालेलाई लतारिरहेछ?
त्यो त डेफिनेटली होइन, त्यो त एमाले लतारिरहेको छ नि, त्यो त स्पष्ट देखाएको छ नि। किनभने यसमा त अर्कोपल्ट प्राइम मिनिस्टर दिँदैन भनेर हाम्रो शेरबहादुरजी त लाचार छायामा रोपिनु भएको छ नि। किनभने यताउति गऱ्यो, केही बोल्यो, बिग्रियो, भोलि फेरि त शङ्कर पोखरेलको कुरा आइरहेछ होइन, भोलि सशङ्कित हुनुहुन्छ, अर्कोतिर चाहिँ एलायन्स गरेर फेरि कम्युनिस्ट एलायन्स हुन्छ, फेरि मलाई चाहिँ यो पुरै 5 वर्षको कार्यकालमा कङ्ग्रेस सत्तामै प्राइम मिनिस्टरै नभई जाला कि भन्ने पिर छ,
वर्षमान पुनसँग वार्ता गरेको, टेलिफोन गरेको कुरालाई लिएर पनि हङ्गाम मच्यो होइन?
हङ्गामा भइरहेछ। किन लतारिरहेछ नि त, एमाले त लतारिरहेछ, त्यो कुरा गरेर पनि लतारे, त्यो जेन्युनली कुरा नगरेको पनि हुनसक्छ, लतार्नलाई पनि कुरा गरेको हुनसक्छ।
अब अहिलेको यो जुन जति पनि छलकपट भइरहेछ त्यो छलकपटमा चाहिँ कङ्ग्रेसको पनि भागीदार हो नि होइन उसो भए?
हजुर, किन नहुनु छलकटमा? यो त कस्तो भने महाभारतमा दुर्योधनको गरेका विरुद्धमा भीष्म पितामह त लाचार भएर उभिएका थिएनन्, लाचार भएरै उभिएका थिए नि त, अनि त्यसमा त उसकै पक्षमा लडे। भनेपछि यो त ठ्याक्कै के छ भने केपीजीले गरेको अध्यादेशको विरुद्धमा पहिले अध्यादेश ल्याउनु, यस्तो अध्यादेश ल्याउनु हुँदैन भनेर विज्ञप्ति निकालेको नेपाली कङ्ग्रेसको सभापतिले होइन पहिले, अहिले फेरि उहाँकै पछि ल्याएर अध्यादेशको बारेमा पक्षमा बोल भनेर दुईवटा महामन्त्रीहरूले बोल्नुभयो, अध्यादेशको पक्षमा बोल।
किन यस्तो आइलाग्यो त? के कारण के छ त उहाँमा, के कमजोरी छ त उसो भए? कङ्ग्रेसमा के कमजोरी?
कमजोरी त सत्ताको लोभ नि, स्वार्थ हो नि कमजोरी त। जब मान्छेलाई स्वार्थ भएपछि जसरी म जसरी बोलेको छु, मलाई यदि स्वार्थ छ भने म बोल्न सक्दिनँ। म नेपाली काङ्ग्रेस पार्टीको मान्छे हो होइन, महासमिति सदस्य हो, तर मलाई डर र स्वार्थ भयो भने म यसरी बोल्दिनँ, म त्यसलाई ढाकछोप गर्छु। तर म राष्ट्रभन्दा माथि सोचेर मलाई डर छैन, पार्टीले कारवाही गरे गरोस् भन्ने हिम्मत राख्यो भने म बोल्न सक्छु। किन राष्ट्र
अब अहिले चाहिँ हामी चाहिँ एउटा दल अर्कोसँग प्रतिस्पर्धी दलको होइन, कङ्ग्रेस र एमाले भनेको त उनीहरूको प्रधान शत्रु नै भनौँ न होइन।
हो
जसरी हुन्छ राजनीतिक रूपमा त प्रतिस्पर्धा भनेको त कङ्ग्रेस र एमालेमै हो नि त अहिलेको समयमा होइन। तर प्रतिस्पर्धा होइन, यहाँ त चाहिँ मिलेर गइरहेछन्।
होइन, यो त मिलेर यो होमोजिनियस एउटै जस्तो देखिसकेका छन् यिनीहरू होइन, खालि सङ्गठन बेग्लै, पार्टी बेग्लै, अन्तिममा मिल्ने भएको हुनाले यिनी होमोजिनियस हो। त्यसमा चाहिँ यो पार्टी प्रतिस्पर्धा ठुलै पार्टी बनाउनुपर्छ भन्ने पनि रहेन कि तपाईँको 20वटा 25वटा सिट जिते पनि प्राइम मिनिस्टर बन्न सकिहालिन्छ, बन्ने त्यही 15-20 जना मान्छे मन्त्री सत्तामा पुग्ने हुन्, चाहे बहुमत ल्याए पनि तिनै पुग्ने हुन्, 25वटा सिट ल्याए पनि त्यही। त्यस कारण कम्पिटिसन गरेर मै ठुलो हुनुपर्छ भन्ने त्यो जोस, त्यो कन्सेप्ट, त्यो भ्याल्युजबाट त्यो डिबेट भइसकेको छ। किनभने यो त अब यो प्रणाली त्यस्तो छ, प्रणाली त्यस्तो भएको हुनाले जति सिट ल्याएर पनि 20, 25, 30 सिट ल्याउँदाखेरि पनि झन् की मेकरबाट बस्न पाइन्छ थोरै सिट ल्याए पनि। अनि यो ठुलै बनाउनुपर्छ भन्ने हुडुटी पनि देखिएको छैन र चलाए हो हुने रहेछ, भइरहेछ।
हुन त 32ले चलाएपछि त 32 भन्दा 30 भयो नि हुने रहेछ भन्ने चाहिँ त्यो सबैलाई लागिसकेको छ अहिले।
अनि त्यो कम्पिटिटर गरेर उनीहरूलाई गर्नुभन्दा मिलेर बनाऊ, मिलेरै खाउँ भनेर एउटै नेचर, होमोजिनियस नेचरको पोलिटिकल पार्टिजहरूको चाहिँ नेचरहरू एउटै बनिसक्यो।
तपाईँलाई चाहिँ अब यो केही समयपछि नै केही फरक खालको चाहिँ राजनीतिक उथलपुथल हुन सक्ने देख्नुहुन्छ कि होइन? यो यसै गरी हो, सबैजना मिलिरहेछन्, मिलेर खाइरहेछन्, मिलुन्जेलसम्म चाहिँ यसै गरी जान्छ हो कि त्यस्तो खालको अलिक फरक खालको चाहिँ तपाईँले के देखिरहनु भएको छ?
होइन यो यहाँ सुन्नुहोस् न, होइन अब यो ढिलो चाँडो त चेन्जेस त आउँछ नै होइन, किनभने यसरी नै सधैँ त जाँदैन होइन। अब फरक खालका कन्सपिरेसिजहरू पनि आइरहेछन् आउन त होइन, तर यसलाई परिवर्तन गरे पनि जुन चले पनि जुन अल्टरनेटिभ फोर्सेस आउँछ त्यसले पनि जनताको एक्सपेक्टेसनलाई मिट गर्न सकिहाल्दैन कि। किन एक्सपेक्टेसन सेलिङ जस्तै आम आदमीको हेऱ्यो नि त पार्टी दिल्लीमा 12 वर्ष सत्तामा बस्यो, प्रमिसेसहरू गर्यो, खास खुम्चिनु पऱ्यो, गर्न सक्यो।
तर अहिले आएर चाहिँ खुम्चिनु पर्यो होइन, कङ्ग्रेस त शून्यमै झऱ्यो भनेको यो खालको परिस्थिति चाहिँ अब यत्तिकै रहँदैन, केही न केही
किनभने केही न केही रूपान्तरण परिवर्तन त हुँदै जान्छ, तर ड्रास्टिक रेडिकल चेन्ज आउँदैन जुन हाम्रो एक्सपेक्टेसन अनुसार हुन्छ। स्लोली ग्रेजुअली जनताको चेतनाको स्तर, शिक्षाको स्तर बढ्दै जाँदा ग्रेजुअली हुन्छ।
बढ्दै जानेछ। हस्, हामीसँग समय सकिएको जानकारी आएको छ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विज्ञ प्रसाई। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।